Hello hello hello, good evening.
Good evening.
Good evening. खै हाम्रो साथीहरू कहाँ गएर जानुभयो त?
थाहा छैन sir.
Good evening everybody. ल, मैले यो एक दुई दिन बिजी भएर कसैको म्यासेज पनि रिप्लाई दिन पाइनँ अनि लिमिटेड पर्सनलाई मात्रै ग्रुपमा एड गरेको थियो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सर म्यामहरू एब्सेन्ट हुनुभयो। Okay, no problem. Denisa, how are you?
हजुर सर।
Fine, ठिक छ?
ठिकै छ हजुरको? खाना खानुभयो सरले?
यस, गुड। हजुर, मैले खाइसकेँ। तिमीले खायौ?
हजुर, हामीले पनि खायौँ।
तिमीले यसपालि क्लास 12 को एक्जाम दिएको हो?
हजुर हो।
ए, कुन फ्याकल्टीबाट हो?
म्यानेजमेन्ट कम्प्युटर साइन्सबाट।
कम्प्युटर साइन्सबाट, ओके। किन हामी छौँ त छौँ त यत्रो कतिजना छौँ? कतिजना छौँ ग्रुपमा? हामी 8 जना रहेछौँ। ल, अर्को एकजना, अर्को एकजना।
सर, सेभेन। सेभेनजना छ।
7 जना।
हजुरले गर्नु भने एट हुन्छ, नत्र भए बाँकी स्टुडेन्ट सेभेन छ।
सुजन, 4, 6। Okay.
Good evening sir.
Good evening ma'am, good evening. खाना खानुभयो?
हजुर सर, खाएँ। हजुरले खानुभयो?
हजुर, मैले पनि खाइसकेँ। एकैछिन है, म लिङ्क फरवर्ड गरिदिँदैछु है। Wait a moment. So we are 12 member here now. Once again, a very warm good evening, everybody.
Sir, good evening sir.
Good evening, मेरो भाइ, गुड इभिनिङ. ल, English language.
Sir, English language हजुर नै पढाउनु हो?
Yes. म आफै पढाउने हो। इङ्ग्लिस ल्याङ्ग्वेज को को पढ्ने छन् खोज है त।
हजुर सर, म खोज्छु।
ल, from today we are going to start our 90 days crack course. अब त्यो 90 डेजमा हामीले के के सिक्ने, कसरी इङ्ग्लिसमा बोल्नेदेखि लिएर इङ्ग्लिसको हरेक पार्ट पार्टलाई हामीले जान्नेछौँ है। जसको चाहिँ म तपाईँहरूलाई टेन्टेटिभ हामीले पढ्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू र सिक्नुपर्ने कुराहरूको बारेमा म भन्छु। So to be carefully listen everybody. Hope so my screen is visible now. ठिक छ, देखिरहेछ? क्लियरली भिजिबल छ? ओके।
छ Sir.
Yes sir.
Sir, अनि यसको फी चाहिँ कति हो?
हजुर, यसको फी 3000 मात्रै छ, 3 महिनाको 3।
ए हुन्छ सर, म।
ल, we have three phase of English language है। हामीसँग तिनवटा फेज हुन्छ। So first one is the basic phase. Basic phase भनेको जस्तो तपाईँले नर्मल आफ्नो इन्ट्रोडक्सन दिन जान्नुहुन्छ, त्यो बेसिक फेजमा जस्तो तपाईँ कोहीसँग सपिङ जानुभयो, how would you know about the product, how you are going to shop your personalize experience भन्ने कुराको बारेमा चाहिँ तपाईँले फर्स्ट इन्ट्रोडक्सन फेजमा जान्नुहुन्छ। सो त्यो फर्स्ट इन्ट्रोडक्सन फेजमा चाहिँ तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि basic means how to write the sentence. किनभने we are worried to write in English कि हामीले मेनली धेरै कुरा आइरहेको हुन्छ तर एक्सप्रेस गर्न सकिँदैन। So you can build a confidence level 0 to एकदम अप टु एकदम माथिसम्म लिएर जानुहुनेछ यो 30 डेजमा। र यो 25 डेज चाहिँ तपाईँले टिचरसँग इन्टरेक्ट गर्न चाहिँ त्यति धेरै पाउनुहुन्न। त्यति बेलासम्म हजुरलाई लर्निङको पोसिबिलिटीहरू मात्रै गरिन्छ। त्यो लर्निङ प्रोसिडियरमा चाहिँ हजुरको बेसिक टेन्सदेखि लिएर है, in which tense we are use in what situations भन्ने कुरा पनि हामीले सिक्छौँ। What are the kinds of consider, यो कुरा पनि हामीले हेर्नुपर्ने छ है। किनभने जब कसैले केही कुराहरू एक्सप्रेस गरिरहेको छ भने त्यसमा हामीले टेन्सलाई केयर गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग यो नर्मली टेन्सको कन्सेप्टहरू भयो, सेन्टेन्स बनाउनको लागि चाहिने चिजहरू। अब हामीलाई धेरै कुरा थाहा भए तापनि कसैलाई लेख्न आउँछ, बोल्न आउँदैन, कसैलाई बोल्न आउँछ, ठिक छ, लेख्न आउँदैन। यी दुईटै कुराहरू चाहिँ बेसिकमा हुन्छ, tense, vocabulary practices and sentence formation, यो बेसिक इन्ट्रोडक्सन, यी चारवटा पार्टलाई तपाईँले समेट्नुहुन्छ। आफ्टर 1 मन्थ कम्प्लिसन, तपाईँको एक महिना कम्प्लिट भइसके पछाडि चाहिँ तपाईँ जानुहुन्छ intermediate level. Intermediate level means you are learn basic levels, how your learning strategy, how you learn है। So your teacher will be able to take your personalize feedback. तपाईँले सिक्नु भएको कुरा र तपाईँलाई इम्प्रुभ गर्नुपर्ने के के छ। हप्तामा एक दिन हुन्छ, कि त फ्राइडे हुन्छ कि त स्याटरडे हुन्छ। त्यो क्लासेस, त्यो सेसन 1 आवरको सेसनमा हामी जतिजना हुन्छौँ, मैले एउटा ग्रुपमा 20 जनाभन्दा बढी राख्दिनँ है। अब आज त हाम्रो फर्स्ट डे हो, थोरै नै हुन्छौँ। अब second day, after second day हामी अलिकति बढाउँला, स्टुडेन्ट्सको रेसियो इन्क्रिज हुनसक्छ। जति भए पनि एउटा ग्रुपमा 20 जना, जुन ग्रुपबाट चाहिँ टिचर आफैले पर्सनल्ली के गर्न सक्नुहोस् त, उहाँहरूलाई कोअर्डिनेट गर्न सक्नुहोस् है। यो क्लासेसको मकसद चाहिँ त्यो हो, कुरा बुझ्नुभयो। अनि तपाईँको त्यो डेज कम्प्लिट भइसके पछाडि इन्टरमिडिएट लेभलमा गइसके पछाडि तपाईँलाई लिसनिङ, स्पिकिङका प्र्याक्टिसेसहरू हुन्छ। र तपाईँको आफ्टर 1 मन्थ है, बिफोर you complete है, before you complete the intermediate level, you will be enter into the advance level. यो इन्टरमिडिएट लेभल र एडभान्स लेभल चाहिँ जसले आइल्स क्लासेसको तयारी गराउनुहुन्छ उहाँ सर म्यामहरू आफैले लिनुहुन्छ, कुरा बुझ्नु होला। So you can imagine how much they are expert in English. So you can learn so many things in this classes है। सो त्यो भएको कारणले गर्दा I personally request to my all of you, so don't miss this classes for the 90 days. So if you are invest in education, you will be get return in the high portfolio. कुरा बुझ्नुभयो? जब एजुकेसनमा इन्भेस्ट गर्नुहुन्छ त्यसको रिटर्न भने चाहिँ एकदम धेरै हुन्छ। सो क्लासेसको सिलेबसको बारेमा कुराकानी गरौँ, because this is one first day classes. So यो 90 डेजको क्र्याक कोर्समा if our IELTS teacher are applicable, so after 1 month completion, they will be able to take your final examination classes. Okay? ल, अब यसमा हामीले बुझ्नै पर्ने, जान्नै पर्ने कुराहरू भनेको चाहिँ इङ्ग्लिसको 90 डेज क्लासेस है, English 90 days classes. So here is your tentative welcome message to all of you, because I know you are all of my students. So a very warm welcome, because we are very incredible and a part of happiness for being joined to us. Okay. मेरो नाम तपाईँहरूलाई थाहा छँदैछ, it's me Nagendra Dhimal, and I'm excited to your instructor in this session, and I'm 30 days with you है। म तपाईँहरूसँग 30 दिनसम्म हुन्छु। So since 2020, I'm as an instructor, I'm as a teachers to being teach to the different kinds of the subject, and I gained too much experience from my students. So thanks to all of you for being part of ND Guru platform. So course descriptions means in this 90 days English language courses, you will be explore the variety of literacy genre. Means you will be able to write the basic formation of the sentence. You'll be able to communicate with your friends by using the different like genre. Okay.
and the multimedia text improve your reading, writing, listening and speaking skill. फरेनर्सहरूले कसरी बोल्छन्, हामीले कसरी बोल्दाखेरि चाहिँ हाम्रो स्पिकिङ लेभल चाहिँ राम्रो हुन्छ। So this is your first day, so that's why I am unable to take your picture now है। That means तपाईँहरू सबैजनाले क्लासेसमा एक्टिभ हुनुपर्छ र भिडियो पनि अन गरेर बस्नुपर्छ। Teacher also open their all the time videos camera and students need to be open their camera also. Okay, किनभने जब तपाईँ एट अ फ्रन्ट अफ क्यामेराको अगाडि बसेर पढ्नुहुन्छ त्यति बेला इफेक्टिभ लर्निङ हुन्छ है। Two way communication is needed in every classes. जब मैले भनेका कुराहरू तपाईँले सुनिरहनु भएको छ र तपाईँले भनेको कुरा पनि मैले सुन्नको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूको एक्टिभिटिजलाई ट्र्याक गर्न जरुरी छ। That's why. Okay, यो कोर्सको डिजाइन चाहिँ किन गरिन्छ भन्दाखेरि तपाईँहरूलाई बेसिकली यो 1 मन्थमा चाहिँ कम्युनिकेट गराउन सकियोस्। सो now हामी के गर्छौँ, so my name is, my name is, my name is, त्यहाँभन्दा उता आउँदैन कि है, त्यहाँभन्दा उता आउँदैन। आइहाल्यो भने पनि फर्मल के हो, इन्फर्मल के हो, कहाँनिर के वर्ड युज गर्ने, कहाँनिर कुन वर्ड युज गर्दाखेरि राम्रो हुन्छ, बेटर सुनिन्छ, यो थाहा हुँदैन क्या हामीलाई। यो केमा ल्याकिङ छ, केमा ल्याकिङ छ भन्दा हाम्रो लर्निङ प्रोसिजियरमा ल्याकिङ छ कि, ठिक छ। हो, त्यो लर्निङ प्रोसिजियरलाई चाहिँ हामीले के गर्ने हो, करेक्सन गर्ने हो है। सो इङ्ग्लिस ल्याङ्ग्वेजको मकसद नै त्यही हो यो 90 डेजको लागि। ओके, ल अब यसमा के के कुराहरूलाई हामीले कभर गर्छौँ त in 30 days, because I am a one to take your 30 days classes है। त्यो 30 डेज क्लासेसमा कोही पनि इन्टर गर्न पाउँदैन है। I will be able to teach you. त्यो भएको कारणले गर्दा यो 30 डेजमा हामीले के कुरालाई कभर गर्छौँ। So first one, day 1 to day 10, basic speaking. Basic speaking means you are able to talk to your family member, you are able to talk to your teacher, you are able to talk to your colleagues in English language. That means you are able to provide your the basic information to at the front of the peoples. Okay, so day 11, tense practice. It might be take 2 and 3 days, but we will definitely learn in English what is the tense in actually, what is applicable of tense. Now I'm talking to you, this means the present tense. When I'm going to talk, I have already gained the some things. That means I had, I was, I were, that means past tense. And I will be able to take your classes in future, that means present tense. So we'll be learn, hey, in what situation we need to use the present, past and future tense. त्यो कुरालाई पनि हामी सिक्ने भयौँ। Day 12, watching the foreigner practices. है, फरेनरहरूले कसरी बोल्छन् त, because our English proficiency is come from the British language. British language यो संसारको यस्तो ल्याङ्ग्वेज हो जहाँ चाहिँ इङ्ग्लिसको शुद्धता टेस्ट हुन्छ है। फरेनरमा चाहिँ अमेरिकन ल्याङ्ग्वेज हामीले बोल्यौँ भने पनि वाट्स your name भन्यो भने इज नै के हुन्छ, इज नै त्यो हराउँछ कि हाइड हुन्छ अमेरिकन ल्याङ्ग्वेजमा। तर ब्रिटिसहरूले सबै तपाईँको चाहिँ वर्डहरूमा भएका सेन्टेन्स, जुन सेन्टेन्समा भएको वर्डहरू हुन्छ त्यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्छ। त्यही भएर चाहिँ हामीसँग हामीले लर्निङ गर्ने प्रोसिजियर कस्तो छ के छ भनेर चाहिँ हामी ब्रिटिस इङ्ग्लिसको पनि हेर्छौँ र त्यस पछाडि तपाईँको चाहिँ अमेरिकन इङ्ग्लिसको पनि हेर्छौँ है। And day 13 and 17 is writing skill. तपाईँहरूको राइटिङ कसरी लेख्नुहुन्छ, के छ स्पेलिङका कुराहरू, यी सबै कुराहरूमा चाहिँ हामी हेर्छौँ। र हामी इभन प्यासेज पढ्नेदेखि लिएर, किनभने हाम्रो रिडिङ पनि एकदम धेरै पुवर छ, त्यो भएको कारणले गर्दा हामी 13 र 17 चाहिँ राइटिङलाई हेर्छौँ। 13 देखि 17 reading writing. And 17 to 21 is shopping experience. तपाईँ कुनै ठाउँमा जानुभयो, बस स्टपमा जानुभयो, सपिङ गर्न जानुभयो है, कुनै भेजिटेबल सपमा जानुभयो, कुनै मार्केटमा जानुभयो, कुनै ग्रोसरीमा जानुभयो। So now how to communicate, how to ask someone to buy the something in that market place, यो कुरा हामीले सिक्ने भयौँ। Day 21 to 22 vocabulary. I know very well vocabulary is the main strong part of the communication skill because you have the word. यसरी बुझ्नुहोस् न, जस्तो तपाईँले एउटा कुनै बिजनेस स्टार्ट गर्दा तपाईँसँग र मेटेरियल चाहिन्छ भने तपाईँले इङ्ग्लिस बोल्नको लागि भोकाबुलरी चाहिन्छ, शब्द भण्डार चाहिन्छ, के बोल्ने, कसरी बोल्ने, के कुरा हुन्छ भन्ने कुरा है। त्यो भोकाबुलरी तपाईँले यहाँनिर
अनि त्यसको लागि वान डे मात्र किन सर?
हजुर हजुर
भोक्याबको लागि चाहिँ वान डे मात्र किन? अलि मतलब 21देखि 22सम्म छ नि त।
होइन, यसमा एक्सपान्ड हुन्छ। भोकाबुलरी त तपाईँले डे 1 टु डे 30 सम्मै सिक्नुहुन्छ, तर स्पेसली यसैको लागि भनेर चाहिँ भोकाबुलरीको लागि डे 1 टु तपाईँको चाहिँ 21 टु 22 मात्रै राखिन्छ। तर भोकाबुलरी सेसन भनेको चाहिँ तपाईँको त्यहाँदेखि यो डे 1 देखि है, डे 1 देखि डे 30 सम्मै तपाईँले पाउनुहुन्छ लिस्ट चाहिँ, र त्यसमा कसरी युज भइरहेको छ त्यो पनि पाउनुहुन्छ। तर त्यो दिन चाहिँ खासमा भोकाबुलरी के हो त भन्ने कुरा त अगाडि नै सिक्नुहुन्छ र कतिवटासम्म चाहिँ हुन्छ नि त, के हो त यो खासमा, कसरी के के पिडिएफहरू पाइन्छ त्यसको मेटेरियल्सहरू भन्ने कुरा चाहिँ 21 र 22 मा सिक्नुहुन्छ है। अगाडिदेखि नै सिक्नुहुन्छ भोकाबुलरी भनेको चाहिँ के हो, कसरी युज भइरहेको छ, यो कसरी युज गरिन्छ भन्ने कुरा चाहिँ है। अनि 22 देखि 25 भनेको प्र्याक्टिस सेसन। त्यो प्र्याक्टिस सेसन भनेको चाहिँ तपाईँहरूले सिकेको कुरा बोल्ने र 25 देखि 30 यो 5 डेज चाहिँ तपाईँहरूले के कुरा सिक्नुभयो, तपाईँहरूलाई कतातिर चाहिँ के फिडब्याक चाहिन्छ, कतातिर इम्प्रुभ गर्नुपर्छ, रिडिङमा इम्प्रुभ गर्नुपर्छ कि राइटिङमा इम्प्रुभ गर्नुपर्छ कि लिसनिङमा इम्प्रुभ गर्नुपर्छ कि, यी सम्पूर्ण कुराहरूको कभर चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ त भन्दाखेरि यो रिभ्यू एन्ड फिडब्याक क्लासेसमा पाउनुहुन्छ है। यो 5 डेजको क्लासेसमा तपाईँहरूले पर्सनलाइज फिडब्याक पाउनुहुन्छ। That means कि तपाईँहरूले डे 1 देखि डे 25 सम्म सिकेको कुरा टिचरले सोध्नुहुन्छ, जुनमा तपाईँसँग आफ्नो कपीको पेपर हुनसक्छ, तपाईँले लर्निङ स्ट्राटेजीहरू गेन गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू जे जे सिक्नुहुन्छ त्यो चाहिँ लाइभ फिडब्याक हो फेरि, ठिक छ। रेकर्डिङ सरले अब के अरे कल गरेर सोध्ने भन्ने होइन, यहीँनिर हामी सेसनमा जोइन गर्छौँ। यस्तै गरी सेसनमा हामी भिडियो अन गर्छौँ, क्यामेरा अन गर्छौँ, त्यस पछाडि चाहिँ हामीले सिकेका कुराहरू मजाले एक्सप्लोर गर्छौँ है। त्यही भएर यो 25 देखि 30 यो 5 डेजको सेसन क्लासेस भनेको चाहिँ that was amazing, किनभने हर कोही इन्स्टिच्युटले प्रोभाइड गर्दैन कि तपाईँले के सिक्नुभयो र के तपाईँसँग कमजोरी छ, कसरी गर्ने भन्ने कुरा कुनै पनि इन्स्टिच्युटले पर्सनलाइज फिडब्याक दिँदैन। एन्ड I know, किनभने त्यो क्लासेसमा चाहिँ तपाईँले जहाँ ल्याकिङ छ त्यो ल्याकिङको लागि के गर्नुपर्छ त्यो पनि पाउनुहुन्छ, जहाँ एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई कहाँ युटिलाइज गर्ने त्यो पनि फिडब्याक पाउनुहुन्छ है। अब यी कुराहरू हामीले के गर्ने भयौँ त 30 डेजमा प्र्याक्टिस गर्ने भयौँ। र मैले अघि नै भनिसकेँ तपाईँको फर्स्ट इन्ट्रोडक्सन पार्ट हुन्छ, जुन इन्ट्रोडक्सन पार्टमा चाहिँ तपाईँले आफ्नो इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो बारेमा भन्नुपर्ने हुन्छ। किनभने हामीले हाम्रो इन्ट्रोडक्सन जस्तो मेरो नाम यस्तो यस्तो हो, म यहाँ बस्छु, म यति क्लासमा पढ्छु भनेर नेपालीमा भन्न जति सहज छ इङ्ग्लिसमा बोल्न त्यति नै कम्प्लिकेटेड छ। किन यस्तो भइरहेको छ भन्दाखेरि हाम्रो लर्निङ प्रोसिड्योर राम्रो छैन, हामीसँग भोकाबुलरी ब्याकअप राम्रो छैन, हामीले सुरुदेखि सानैदेखि सिक्न खोजेनौँ, सिक्न खोजे तापनि टिचरहरूले मजाले सिकाउनु भएन होला, अथवा भनौँ त्यो सिक्ने अवसर मिलेको थिएन होला है। That's why ND Guru platform is a leading platform to provide to you this wonderful opportunity to learn in English language. Whoever they come at the front of you and you can speak whoever be the persons at the front of you है। तपाईसँग जोसुकै आओस् it doesn't matter, तपाईसँग जोसुकै बोलोस् it doesn't matter, तपाईसँग जुनसुकै ल्याङ्ग्वेज बोलोस् it never matter, कहिले पनि म्याटर गर्दैन। बट how you reply, तपाईँ कसरी रिप्लाई गर्नुहुन्छ, so what is your confident level है, तपाईँ कसरी बोल्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ क्या। हामी के गर्छौँ, हामीसँग नलेज अथाह छ, नलेज नहुने मान्छे संसारमा कोही छ होला त? हरेक पर्सनसँग छ नि। तपाईँ गीत गाउन एक्सपर्ट हुनुहुन्छ होला, तर गीत गाइसके पछाडि कुनै फरेनर्सले आहा कति राम्रो गीत गाउनुभएको तपाईँले, wow you sing very well, अब के गर्ने त, कसरी फिडब्याक दिने त, थाहा भएन कि। त्यही भएर एभ्री फिल्डमा इङ्ग्लिस भन्ने सब्जेक्ट नभइकन नहुने चिज हो र एभ्री पर्सनलाई इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने चिज पनि नभइकन नहुने हो। किनभने we know very well Nepali is our mother tongue and our mother, we need to respect. But हामी नेपालभन्दा बाहिर गयौँ अथवा नेपालकै पनि कुनै ठाउँमा गयौँ भनेदेखि कतिपय ठाउँहरूमा हामीभन्दा कति बुढा बुढा है, कति ओल्ड एज पर्सनहरू हुनुहुन्छ है, अथवा भनौँ एक दिन पनि स्कुल जानुभएको छैन है, उहाँहरू कस्तो मजाले फ्लुएन्टली के गर्नुहुन्छ, इङ्ग्लिस बोल्नुहुन्छ। त्यो कसरी सम्भव भयो त भन्दाखेरि डे टु डे लर्निङबाट सम्भव भयो, डे टु डे लर्निङबाट सम्भव भयो कि। जब तपाईँले कमिटमेन्ट लिनुहुन्छ नि, I can do it, होइन क्यान भन्ने शब्दै हुँदैन के संसारमा, क्यान भन्ने शब्द युज गर्ने नि होइन, I can do it भन्ने नि होइन, I should do it भन्नु पर्यो अथवा I must do it भन्नु पर्यो। मैले गर्नै पर्छ, मैले सिक्नै पर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज भनेको केही पनि होइन, it's just language. कस्तो कस्तो ल्याङ्ग्वेज छन् संसारको सबैभन्दा अप्ठ्यारो भाषा चाइनिज छ। नेपाल त नेपाली हामी त झन् कति धेरै एडभान्स लेभलको पिपल भनौँ न, संसारको सबैभन्दा गाह्रो भाषा मध्येको दोस्रो स्थानमा पर्ने भनेको नेपाली ल्याङ्ग्वेज हो। सो नेपाली ल्याङ्ग्वेज हामीलाई आउँछ भने इङ्ग्लिस के हो र, केही हो र? होइन नि, इन्टरनेसनली एप्लिकेबल ल्याङ्ग्वेज त हो, तर त्यो इङ्ग्लिस भन्दा हामीसँग त कम्प्लिकेटेड ल्याङ्ग्वेज लर्निङ क्यापासिटी रहेछ नि त है। त्यो भएको कारणले गर्दा डराउनु पर्दैन।
आत्तिनु पर्दैन, मलाई त आउँदैन होला है यो क्लास लिएर पनि के होला र भन्ने सोच छ भनेदेखि चाहिँ डेफिनेटली हुन्छ, डेफिनेटली इम्प्रुभ हुन्छ है। किनभनेदेखि यो क्लासेसमा तपाईँले पर्सनलाइज फिडब्याक पाउनुहुन्छ। तपाईँले टिचरले आउने जाने पढाउने भएदेखि चाहिँ I'm not sure है, टिचर आउनुहुन्छ पढाउनुहुन्छ सकियो, आजको क्लास सकियो, अब केही पनि फरक परेन है। तर तपाईँले के सिक्नुभयो भनेर जब पर्सनल फिडब्याक पाउनुहुन्छ नि, त्यहाँबाट चाहिँ तपाईँले सिक्ने हो कि तपाईँले सिकेको कुरा जब एक्सप्रेस गर्नुहुन्छ, जब कम्युनिकेट गर्नुहुन्छ, त्यो कुरामा चाहिँ तपाईँले के गर्छ भन्दाखेरि म्याटर गर्छ है। त्यो भएको कारणले गर्दाखेरि इफेक्टिभ हुनेवाला छ। अब यो फर्स्ट डे आजको क्लासेस, यो फर्स्ट क्लासेस भन्ने बित्तिकै इन्ट्रोडक्सन क्लासेस हुन्छ। That means हाम्रो कोर्स स्ट्रक्चर कस्तो हुन्छ, के के कुरा सिक्छौँ, कसरी सिक्छौँ र यसको फी स्ट्रक्चर कस्तो छ भन्ने कुरासँग म्याटर गर्छ। त्यही भएर मैले तपाईँहरूलाई यो आजको फर्स्ट डेमा चाहिँ के गरेँ भन्दाखेरि कोर्स डिस्क्रिप्सनको बारेमा मैले आफ्नो पर्सनल इन्ट्रोडक्सन पार्ट दिएँ है। म तपाईँलाई एउटा मेरो आफ्नै पर्सनल एक्सपिरियन्स भन्छु। When I was class 12 है, म जब क्लास 12मा थिएँ, क्लास 12मा हुँदाखेरि म पनि गभर्मेन्ट स्कुलबाटै हो है, म पनि गभर्मेन्ट स्कुलबाटै हो। तपाईँहरू म त सरकारी स्कुलबाट हो, केही पनि आउँदैन भन्ने सोचिरहनु भएको छ भने I'm the example of from the government school है। म चाहिँ जब म क्लास 12मा थिएँ त्यस पछाडि my class teacher told me, so you need to take your presentation class in English. So first time है, first time, and I could very very afraid because I don't know the anything English. मलाई त केही पनि थाहा थिएन। म क्लास 12मा हुने बेलासम्ममा and I am able to catch up my name, I know, म मेरो नाम लेख्न सक्थेँ है। त्यस पछाडि कोर्समा भएको कुरा त छँदैछ, त्यो त पढेपछि आइ नै हाल्छ होइन, पढेपछि आइ नै हाल्छ। अब त्यो क्लास 12मा भइरहँदाखेरि अनि त्यस पछाडि हामीले सिकिरहँदाखेरि मेरो फर्स्ट टपिक थियो, ठिक छ। मेरो फर्स्ट टपिक के थियो भन्नुहुन्छ भने मेरो टपिक थियो what is life है। टपिक थियो what is life. अब यो टपिकमा मैले प्रेजेन्टेसन दिनुपर्ने थियो, याद गर्नुहोस् है। टपिक यो थियो what is life. So now यदि म अहिले जस्तो थिएँ भनेदेखि म मेरो लाइफको बारेमा अथवा अरूको लाइफको बारेमा मैले सिकेको बारेमा है, I would be the better explain के त्यति बेला म बेटर राम्रो एक्सप्लेन गर्न सक्थेँ होला। But first time and I was very afraid. अनि म गएँ, स्टेजमा गएँ है। I given my presentation at a front of my colleges and they laughed at me. What is life? Life is so beautiful. My first presentation in English है। मैले के भने, सरले सोध्नु भएको थियो मलाई topic what is life. So मेरो एन्सर के थियो? Life is beautiful. First presentation in English. कुरा बुझ्नुभयो? Life is beautiful. केही पनि थिएन, लाइफ भनेको सुन्दर थियो। त्यहाँदेखि मैले एक शब्द पनि बोल्न सकिनँ। There is no word है, कुनै पनि वर्ड नै छैन त्यहाँ जस्तो लागिरहेको थियो मलाई। अनि त्यो दिनदेखि मैले कमिट गरेँ जब it's take seems to be like 4 years, आजभन्दा 4 वर्ष अगाडिको कुरा हो है, जब म क्लास 12मा थिएँ, फर्स्ट इन्टर गर्दै थिएँ। अनि त्यस पछाडि म जब after my class 12 completions and when I joined my bachelor at business administration like BBA, and for my first semester was a very complicated because I studied almost 16 hours, 80 hours to recap the base in English. And all subjects are were in English. And I'm unable, I feel, I frustrate, and I might be fail in my all these minds things. है, कहिले के आउने, कहिले के आउने, ओहो म त सक्दिनँ होला, म त के गर्न सक्छु होला त, होइन? मैले त शिशु क्लासदेखि कख पढेर आएको मान्छे, अब एकैचोटि गएर मैले भएभरको सबै कुरा इङ्ग्लिसमा क्र्याक गर्नु पर्दाखेरि त that could be very hard to me के। त्यो मेरो लागि के थियो, एकदम च्यालेन्ज नै थियो। अनि मैले त्यति बेला 18 घन्टा है, 20 घन्टा, 16 घन्टा त म मिनिमम पढ्थेँ कि। मेरो फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टर त म 16 घन्टा मिनिमम नै पढ्थेँ, जहाँ मैले एउटा सब्जेक्टको प्र्याक्टिस गर्दाखेरि एटलिस्ट 3टा 4वटा जति कपी सकिन्थ्यो। लेख्थेँ, पढ्थेँ, लेख्थेँ, पढ्थेँ, लेख्थेँ, पढ्थेँ, लेख्थेँ, पढ्थेँ। त्यति बेलासम्म टेक्नोलोजीको कुनै पनि त्यति धेरै एक्सेस थिएन मसँग है। I'm the one who is the backward in the technology. म त्यति बेला के थिएँ भन्दा टेक्नोलोजीसँग ब्याकवर्ड थिएँ। मैले फोन युज गरेकै भन्नुपर्छ भने आजभन्दा 2 वर्ष अगाडि होला है।
त्यो अब सुन्दा पनि अचम्म जस्तो लाग्छ नि त, किन यति एडभान्स भयो होला त, कसरी भयो होला त भन्ने लाग्छ होला नि त, होइन? मैले आजभन्दा 2 वर्ष अगाडि स्मार्टफोन युज गरेको, त्योभन्दा अगाडिसम्म कसैको फोन युज गर्थेँ। अनि मैले आफ्नै फेसबुक अकाउन्ट पनि, मेरो आफ्नै युट्युब च्यानल पनि मैले अरूको मोबाइलबाट बनाएर है। अनि म क्लास 12मा हुँदा रेडियोमा काम गर्थेँ है, त्यति बेला न्युज भन्थेँ म। त्यो बेलामा चाहिँ मैले रेडियोबाटै मैले च्यानल खोलेको थिएँ र म रेडियोबाटै भिडियोजहरू बनाउने काम गर्थेँ कि, किनभने त्यहाँ एक्सेस थियो अनि धेरै कुरा सिक्ने अवसर पनि पाइयो, कम्युनिकेसन स्किलको बिल्डअप भयो, कन्फिडेन्स लेभल बिल्डअप भयो। सो that's why है। अनि त्यो भएको कारणले गर्दा के चाहिँ एउटा सिकिँदो रहेछ भन्दाखेरि लाइफमा जति च्यालेन्ज लिनुहुन्छ नि, त्यो च्यालेन्ज लिइसके पछाडिको त्यो सुरुको फेज चाहिँ अलिकति स्ट्रगल नै हुन्छ, अलिकति गाह्रै हुन्छ। जब लिइसक्नुहुन्छ, लिइसके पछाडिको चाहिँ के हुन्छ, it's very quite simple के, एकदम धेरै सिम्पल हुन्छ है। अनि जब म फर्स्ट सेमिस्टर र सेकेन्ड सेमिस्टर स्ट्रगल गरेँ, म त फेल हुन्छु जस्तो लागिरहेको थियो कि है। I am the one was from government school and I take a scholarship है, अलमोस्ट 95%। म गभर्मेन्ट स्कुलबाट थिएँ, स्कलरसिप पनि पाएँ र मलाई पढाउने टिचरले भन्नुहुन्थ्यो तिमी गभर्मेन्ट स्कुलबाट छौ, इङ्ग्लिस सर आउँदैन, के गर्ने होला, म त फेल हुन्छु जस्तो होइन। I worried about myself न, because I am from the up to the 1 classes to the 12 classes. Literally, I don't know the any words, I don't have any grammar skills, I don't have any vocabulary skill. I didn't know what will be the happen in the future. Because म चाहिँ के गर्दै थिएँ भन्दाखेरि समुद्रमा गएर बिना प्रिकसन के गर्दै थिएँ, म हाम फाल्दै थिएँ कि, त्यसै लागिरहेको थियो। अब तपाईँसँग प्रिकसन छैन, समुद्रमा गएर हाम फाल्नु भयो भने त डुबिन्छ जस्तो लाग्छ नि त है। त्यो भएको कारणले गर्दा लाइफमा कहिले पनि आत्तिनु चाहिँ हुँदैन है। मैले त्यो एक वर्ष बहुतै स्ट्रगल गरेँ, बहुत स्ट्रगल गरेँ, धेरै कुरा सिकेँ है, धेरै कुरा सिकेँ, धेरै सेमिनार एटेन्ड गरेँ, धेरै मिटिङ एटेन्ड गरेँ, धेरै ल्याङ्ग्वेज क्लासेसहरू मैले इभन आफैले पर्सनल लिएँ है। मलाई पढाउने टिचरसँगै मैले फी पे गरेर के गरेँ, मैले क्लास लिएँ। जसले मलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो उहाँ सरसँगै मैले फेरि पढेँ, ठिक छ, इङ्ग्लिस क्लास 12 पढाउने। अनि उहाँले मलाई 1 मन्थ चाहिँ कन्सिडर गरिदिनु भयो, त्यस पछाडि उहाँको बाहिर जानुपर्ने यता त्यता टाइम नमिलेर। अनि जसले मलाई त्यहीँ पढाउनुहुन्थ्यो इङ्ग्लिस, उहाँ सरसँग पनि सिकेँ है। उहाँ सर बिहान आउनुहुन्थ्यो 6 बजे, म जान्थेँ 5 बजे उठेर जान्थेँ र सिक्थेँ कि उहाँसँग भएको 15 मिनट 20 मिनट म त्यति निकालेर सिक्थेँ है। अब त्यो के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो लाइफमा। इन्ट्रेस्ट भइसके पछाडि जे कुरा पनि सहज छ के, जे कुरा पनि गर्न सकिन्छ है, जे कुरा पनि गर्न सकिन्छ र तपाईँ जस्तो सुकै सिचुएसनलाई पनि ट्याकल चाहिँ गर्न सक्नुहुन्छ। त्यही भएर लाइफमा वरिड हुने, हरेस खाने है, यो इङ्ग्लिस त मलाई आउँदै आउँदैन भन्ने कुरामा चाहिँ कहिले पनि त्यसको तपाईँको माइन्डसँग चाहिँ बिलिभ नगर्नु होला। किनभने हार्ट र माइन्ड एकैचोटि एउटै दिशामा एउटै डिरेक्सनमा तपाईँले मुभ अन गर्न सक्नुभयो भनेदेखि so the result will be the very devastating, बहुत खतरनाक रिजल्ट आउँछ। कुरा बुझ्नु हो नि, जब तपाईँले आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्नुहुन्छ तपाईँको रिजल्ट बहुत डेभेस्टेटिङ आउँछ। आफै सोच्नुहोस् न, तपाईँहरू मिनिमम पनि 18 भन्दा त कम हुनुहुन्न होइन। यो 18 वर्षसम्म आइपुग्दाखेरि तपाईँहरूले लाइफमा के के अचिभमेन्ट गर्नुभयो, कति ब्युटिफुल ब्युटिफुल मोमेन्ट्सहरू चाहिँ गुमाउनु भयो होला, आफै सोच्नुहोस्, मजाले रियलाइज गर्नुहोस्। तपाईँले आफ्नो लागि टाइम दिनुहोस् कि दिनमा 1 घन्टा आफ्नो लागि टाइम दिनुहोस्, सेल्फ रियलाइजेसन गर्नुहोस्, आफ्नो गोल, एम्बिसन्स, क्युरियोसिटी, एम्बिजिटी, यी सम्पूर्ण कुरालाई हेर्नुहोस् कि तपाईँको दिलले, तपाईँको माइन्डले कति कुरा भनिरहेको हुन्छ नि, तपाईँको हार्टले अह यो गर्न हुँदैन, सेन्सिटिभ हुन्छ। हाम्रो ह्युमन माइन्ड्स, हाम्रो ह्युमन काइन्ड्स के हुन्छ, बहुत सेन्सिटिभ हुन्छ। दिमागलाई जब स्ट्रङ बनाउनुहुन्छ नि, हार्टले जेसुकै भने पनि केही हुँदैन। कोही मान्छे के गरिरहेको छ भन्दाखेरि पैसा उठाइरहेको छ, उसले चाहिँ के गरिरहेको छ, एज अ बेगरको रूपमा कहाँ बाटोमा बसिरहेको छ, पछाडि गएर रक्सी खान्छ, तपाईँले देख्नुहुन्छ है, ओहो कति चाहिँ ऊ त गरिब मान्छे, यदि मसँग यति पैसा भएदेखि दिन सकेको भएदेखि कति धेरै पुण्य कमाउँथ्यो होला मैले। त्यो तपाईँले केले भनेको भन्नुहोस् त, हार्टले भनेको कि माइन्डले त्यस्तो सोच्दै सोच्दैन। जब डिरेक्ट गर्नुहुन्छ नि त्यस्तो सोच्दै सोच्दैन कि माइन्डले। हो, त्यही भएर जहिले पनि माइन्डलाई स्ट्रङ बनाउने हो। तपाईँको हार्ट र माइन्डको कनेक्सन भयो भने मात्रै के हुन्छ, तपाईँले गरेको डिसिजन राइट हुन्छ है। राइट समयमा राइट डिसिजन, कुरा बुझ्नुभयो, राइट टाइममा राइट डिसिजन लिनुपर्छ।
के अरे सर,
हजुर,
कसरी थाहा पाउने कि हार्टले भनेको हो कि दिमागले भनेको हो भनेर कसरी थाहा पाउने त? ब्रेनले भनेको हो कि?
हो, यो कुरा सिकिन्छ, यो कुरा सिकिन्छ, यो कुरा सिकिन्छ है, यो कुरा सिकिन्छ। Definitely you will be run, no problem, त्यो मेनिफेस्टिङ हो, त्यो हामी सिक्छौँ। के हो त हार्टले के भन्छ, दिमागले के भन्छ भन्ने कुरा है। मैले भने तर हार्ट is more stronger है, मोर स्ट्रङ्गर, हार्ट स्ट्रङ हुन्छ, तर के हुन्छ भन्दा इमोसनल हुन्छ कि हाम्रो हार्ट नि इमोसनल हुन्छ। कसैको सिम्प्याथी गेन गर्न खोज्छ, कसैलाई माया गर्न खोज्छ है, कसैलाई घृणा गर्न खोज्छ। तपाईँको माइन्डले त्यस्तो सोच्दै सोच्दैन। जब माइन्डले एउटा डिरेक्ट गर्नुहुन्छ नि, अ पार्ट अफ साइकोलोजी, माइन्डले डिरेक्ट गर्नुभयो भनेदेखि तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। कोही मान्छे तपाईँसँग फ्रिक्वेन्टली बोलिरहेको छ भनेदेखि त्यो पर्सनसँग तपाईँ बोल्नको लागि के हुनुहुन्छ, एडिक्टेड हुनुहुन्छ। त्यो पर्सनले तपाईँलाई एक दिन म्यासेज गरेन, त्यो पर्सनले तपाईँलाई एक दिन कल गरेन भनेदेखि किन गरेन, किन गरेन, के कारणले गरेन, what happen, मैले केही भने कि, केही गल्ती गरेँ कि? तपाईँको केले भनेको, त्यो हर्टले भनेको के, हर्टले, हर्ट इमोसनल हुन्छ है, बहुत इमोसनल हुन्छ। तर तपाईँले यदि त्यही हर्टलाई माइन्डसँग कनेक्ट गर्नुभयो भनेदेखि हे ठिक छ, ओके, गरे पनि ठिक छ, नगरे पनि ठिक छ, what happen, उसलाई मेरो याद आयो भने गरिहाल्छ नि, होइन र? यो कुरा सोच्नुहुन्छ क्या जब तपाईँ माइन्डसँग कनेक्टेड हुनुहुन्छ। त्यही भएर mind is more stronger than heart. कुरा बुझ्नुभयो नि? डिसिजन लिँदाखेरि जहिले पनि हामीले केबाट लिनुपर्छ, सिचुएसन आउला, हाम्रो हर्टले डिसिजन लिने पनि सिचुएसन आउला, तर एभ्री सिचुएसन तपाईँको फ्युचरसँग रिलेटेड छ भने जहिले पनि दिमागबाट चाहिँ लिने चाहिँ काम गर्नुपर्छ है। किनभने माइन्डले जहिले पनि सिम्प्याथी खोज्छ कि, सिम्प्याथी खोज्छ, तर हाम्रो दिमागले जहिले पनि के खोज्छ, डिसिजन खोज्छ। त्यो डिसिजनको लागि चाहिँ तपाईँ आफैले के बनाउने हो, बाटो बनाउने हो, आफैले डिरेक्ट गर्ने हो। तपाईँहरू जस्तो यो संसारमा कोही पनि छैन। You are the unique piece in the world है, हुनै सक्दैन के। सोच्नु भएको छ? Are you ever think है I am the one worst person in the world? तपाईँको त्यो माइन्डले सोच्दैन कि मसँग क्यापासिटी छ, म गर्न सक्छु भन्ने सोच्छ। तपाईँको हर्टले के भन्छ, तपाईँको साथी अलिकति माथिल्लो लेभलमा पुगेको छ, तपाईँको साथी तपाईँभन्दा अलिक राम्रो पोस्टमा छ, अलिक राम्रो गरिरहेको छ, राम्रो पढिरहेको छ भने हेर त योभन्दा त म गए गुज्रेकै रहेछु, योभन्दा त मलाई केही पनि आउँदो रहेछ। आफूले सेल्फ तपाईँ के गर्न थाल्नुहुन्छ, ब्लेम गर्न थाल्नुहुन्छ कि। कुरा बुझ्नुभयो नि? त्यही भएर हामीले के गर्न सक्दैनौँ, सिक्न सक्दैनौँ। त्यही भएर हाम्रो लर्निङ प्रोसेस अलिकति कमजोर हुन्छ है, डिक्लाइन हुन्छ। त्यो डिक्लाइन फेजमा हामीले कहिले पनि आफूलाई लिएर जाने होइन है। You are the persons, precious persons who gifted by the God. तपाईँहरूलाई भगवान्ले यो संसारमा पठाउनु भनेको तपाईँहरू के हो, को हो भन्दाखेरि तपाईँहरू एउटा गड गिफ्टेड पर्सन हो, प्रिसियस पर्सन हो। र यो प्रिसियस थिङ्सलाई कहिले पनि लाइफमा आफू चाहिँ वर्स छु भनेर कहिले पनि कम्पेरिजन नगर्नुहोस्। तपाईँ जे गर्नुहोस्, तपाईँ जहाँ हुनुहोस्, तर आफूलाई के गर्नुहोस् भन्दाखेरि I am the one, I am the boss of my life, I am the boss of my life. के म नै हो यो के अरे मेरो लाइफको कन्ट्रोलर, म नै हो मेरो लाइफको एडभोकेटर होइन, म नै हो मेरो लाइफको राजा, कोही पनि आएर मेरो लाइफमाथि राज गर्न सक्दैन। त्यो तरिकाले सिक्नुहोस्। र त्यस पछाडि never be the failure, never be the things and I am the unable to crack this something something. तपाईँहरूले कहिले पनि सोच्न सक्नुहुन्न कि म यो गर्न सक्दिनँ भनेर। कुरा बुझ्नुभयो? ल, सो this is your first. र मैले आज तपाईँहरूलाई टेन्टेटिभली के मात्रै गराएँ भन्दाखेरि हामी के के पढ्छौँ, कस्तो कस्तो पढ्छौँ भन्ने कुरा मात्रै। हाम्रो क्लासेसको फी आरएस 3000 मात्रै हो। यो 3000 भनेको तपाईँले के गर्नुभयो भन्दाखेरि कन्टिन्युसली एउटा कुनै रेस्टुरेन्टमा गएर दिनकै मोमो खान थाल्नुभयो भने पनि एटलिस्ट अहिले त चिकन मोमो पनि 3300 छ है। भन्दाखेरि तपाईँले मानौ अब 1 मन्थसम्म कतै जानुभयो भने सकिन्छ, अथवा कतै घुम्न जानुभयो भने एकछिनमा सकिन्छ। तर तपाईँले यो 90 डेजसम्म लर्निङ प्रोसिडियर, इङ्ग्लिस ल्याङ्ग्वेजका क्लासेसहरू, अनि इभन दो तपाईँले आफ्नै सेल्फ मोटिभेट गर्न सक्नुहुन्छ कि मैले केही गर्न सक्छु, मसँग केही नलेज छ, मैले इङ्ग्लिस सिकेर म केही गर्न सक्छु है, म केही बन्न सक्छु, यी सम्पूर्ण कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट गेन गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ भोलिदेखि चाहिँ पेड क्लासेस मात्रै हुन्छ, 4जना 5जना 3जना, it doesn't matter, जतिजना भयो भने क्लास स्टार्ट हुन्छ। र जो जो इन्ट्रेस्टेड हुनुहुन्छ अहिले टेक्स्ट गरिहाल्नुहोस्। र त्यस पछाडि मैले मिनिमम चाहिँ तपाईँहरूको 15जना हो, म्याक्सिमममा 25जना मात्रै हो, त्योभन्दा बढी राखेर चाहिँ नपढाउने सोचमा छौँ यसपालि हाम्रो टिम है। धेरैजना भयो भनेदेखि बुझिँदैन, सबैजनालाई फिडब्याक दिन सकिँदैन। योभन्दा अगाडि बहुत हुनुहुन्थ्यो, 55-60जना हुनुहुन्थ्यो। त्यसमा सरले क्लासेस लिनुभएको थियो, अर्कै सर हुनुहुन्थ्यो, उहाँलाई मैले हायर गरेको थिएँ, उहाँ बहुत राम्रो पढाउनुहुन्थ्यो पढाउनको लागि।
हजुरले के लिनुहुन्छ तर?
हजुर होइन, मैले लिने हो, म आफैले लिने हो यो क्लासेस है, म आफैले लिने हो।
हजुर।
उहाँले के गर्नुभयो भन्दाखेरि पढाउनु भयो, बहुत राम्रो पढाउने, तर स्टुडेन्टले के सिके भनेर फिडब्याक नलिने के, त्यो भयो भने क्लासेस केही पनि राम्रो हुनेवाला छैन, पढेर मात्रै हुनेवाला केही पनि छैन।
पढेको कुरालाई फिल गर्न सक्नु पर्यो, एप्लिकेबल गर्न सक्नु पर्यो, अनि मात्रै राम्रो हुन्छ है। ल ओके, मलाई यो नम्बरमा सबैजना टेक्स्ट गर्नुहोस्, जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, इन्ट्रेस्टेडले मात्रै टेक्स्ट गर्नु होला। र त्यस पछाडि भोलिदेखि हाम्रो क्लासेस स्टार्ट हुन्छ र हाम्रो क्लासेस एभ्री डे 8 to 9 हुन्छ।
कहिलेबाट सुरु हो सर?
अब यो क्लासेसको रेकर्डिङ भिडियो पाउनुहुन्छ, हाम्रो एपमै पाउनुहुन्छ, रेकर्डिङ भिडियो आउँछ, कुरा बुझ्नु होला, रेकर्डिङ भिडियो आउँछ। त्यस पछाडि अर्को अब जस्तो आज क्लासेसमा के के कुरा सिक्यौँ यसको नोट्स पनि पाउनुहुन्छ र नबुझेको कुरा तपाईँले डाइरेक्टली 24/7 टिचरलाई कल गरेर सोध्न सक्नुहुन्छ है। र त्यस पछाडि हप्ताको वान डे, मानौ तपाईँको फ्राइडे पनि हुनसक्छ, स्याटरडे पनि हुनसक्छ, वान डे चाहिँ फिडब्याक सेसन नै हुन्छ, वान डे फिडब्याक सेसन हुन्छ, याद गर्नुहोला। अब यो फिडब्याक सेसनमा तपाईँले सिकेका कुराहरू है, तपाईँले सिकेका कुराहरू के के सिक्न पर्छ त, अझै के के इम्प्रुभमेन्ट गर्छ त्यो कुराहरू पाउनुहुन्छ है। अनि आफ्टर 1 मन्थ तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि बेसिक टु इन्टरमिडिएटमा जानुहुन्छ है। अब कहाँ जानुहुन्छ? इन्टरमिडिएटमा जानुहुन्छ। अब यो इन्टरमिडिएट लेभल भनेको चाहिँ तपाईँको बिचको लेभल, एडभान्स पनि होइन, बेसिक पनि होइन। बेसिक त सिकिसक्नुहुन्छ, जब आफ्नो सेल्फ इन्ट्रोडक्सन दिन सक्नुहुन्छ नि, बेसिक सिक्नुभयो। अब तपाईँ इन्टरमिडिएट लेभल भनेको चाहिँ के हो भन्दा नि, नर्मल प्यासेज लेख्न सक्नु, नर्मल कोहीसँग तपाईँले नर्मल्ली कुनै एउटा टपिकमा बोल्न सक्नु। जस्तो मैले तपाईँलाई अहिले दिएँ, what is life? Life is not only beautiful के, behind the beautiful there is a lots of things. Beautiful भन्दा अझै धेरै कुराहरू बाँकी छन् कि लाइफमा, हो त्यो कुरा बोल्न सक्नुहुन्छ। मैले त फर्स्ट टाइम प्रेजेन्टेसन दिँदाखेरि what is life, life is beautiful भने। अब तपाईँहरूको फर्स्ट टाइमको प्रेजेन्टेसन के हुन्छ? Not only life is beautiful, life is more than beautiful, beautiful भन्दा पनि अझ ब्युटिफुल छ। अब त्यो कुरा बोल्न सक्नुहुन्छ इन इन्टरमिडिएट लेभल, ठिक छ। सो एडभान्स लेभल भनेको तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, एउटा आइल्स दिन मान्छेले जाने मान्छेले जो चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज सर्टिफाइड हुन्छ, उसले जे जे कुरा सिक्छ त्यो कुरा सिकेको कुरा जान्ने लेभलको हुनुहुन्छ। त्यो एडभान्स लेभलको क्लासेस चाहिँ आइल्स लिने टिचरले नै लिनुहुन्छ। कुरा बुझ्नुभयो? एडभान्स लेभलको क्लासेस जसले कुरा बुझ
हामीले 3 महिनाको क्लास लिएपछि हामीले नै आइल्स गर्न सक्छौँ होला र सर?
मजाले सकिन्छ, मजाले सकिन्छ।
सकिन्छ?
जसले आइल्स लिनुहुन्छ त्यो कुराहरू दिनुहुन्छ तपाईँहरूलाई, ठिक छ। र तपाईँहरूले अब सिकिसकेपछि के कामै त लाग्दैन, सर्टिफिकेट पनि पाइन्छ। कुरा बुझ्नुभयो? सर्टिफिकेट पनि पाइन्छ र त्यो सर्टिफिकेटमा तपाईँहरूको नाम सबै हुन्छ, फोटोसोटो सबै हुन्छ। अब इन्स्टिट्युटको नम्बरहरू त यता भइहाल्यो। तपाईँले सिकेको 3 मन्थसम्म यो प्लेटफर्मबाट लिनुभएको र के के कुरा सिक्नुभयो त्यो इन्भल्भमेन्ट गरेको एउटा सर्टिफिकेट हुन्छ, त्यो पनि पाउनुहुन्छ। तपाईँहरूलाई अब प्रिन्ट गरेर पठाइदिनु पर्यो भनेदेखि प्रिन्ट गरेर पठाइ पनि दिन्छौँ हामी, डेलिभरी पनि हुन्छ होइन। होइन भने हामी पिडिएफ पठाइदिन्छौँ, तपाईँहरूले आफैले प्रिन्ट गरेर पनि निकाल्न सक्नुहुन्छ है। ल, यति चाहिँ हाम्रो क्लासेसको फिचर्स भयो। कुरा बुझ्नुभयो? अब जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, from tomorrow will be only take the students who paid the classes है। जसले पेड गर्नुहुन्छ उहाँहरूको लागि मात्रै क्लासेस लिन्छौँ भोलि। आजको मैले फिडब्याक सेसन भन्दा पनि यो जस्तो इन्ट्रोडक्सन सेसन, के के कुरा सिक्छौँ, के के कुराहरू चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुराहरू मात्रै मैले यहाँ लिएँ है। ल, यो कुराहरू गरौँ यहाँनिर र त्यस पछाडि मलाई टेक्स्ट गर्नु होला जो जो इन्ट्रेस्टेड हुनुहुन्छ है। टेक्स्ट गर्नुहोस्। टेक्स्ट गरिसके पछाडि मैले म्याक्सिमम् 25 जना मात्रै राख्छु भनेको छु होइन। अब धेरैजनाको मैले म्यासेजको रिप्लाई दिन पाएको छैन, हामी पुगिहाल्छौँ, त्यही भएर चाहिँ अलिक चाँडै गर्नु होला र सिट सुरक्षित गर्नु पर्यो। फेरि फेरि मौका आउँदैन होइन, मौका आउँछ अरे तर पर्खिँदैन अरे मौकाले, त्यही भएर सही टाइममा सही मौकालाई ग्राप गरिहाल्नुपर्छ। ल ओके, सी you tomorrow. भोलि हामी क्लासेसमा भेटौँला। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ मलाई यही नम्बरमा टेक्स्ट गर्नुहोस् है त। Thank you class everybody, thank you so much.
Thank you, sir.
Sir.
Thank you sir.
हजुर, ल हाम्रो टाइम सकिन सकिन लाग्यो।
अनि यो
मलाई एकचोटि पर्सनल्ली टेक्स्ट गर्नु होला है मैले दिएको नम्बरमा। ओके, जे कोही छ ल म कल रिसिभ गर्छु, नो प्रब्लम, कलै गर्दा नि हुन्छ।
ओके। ओके।